नमस्कार सबैलाई। यो कोकाह खोला प्रोजेक्ट सुरु भएको लगभग 4 महिना भयो हैन। सुरुमा गुगल म्याप्स हेरेर एस्टिमेट गर्दाखेरि 25 किलोमिटर देखायो र सहयोगको अपिल गर्दै पहिलाको पाइप, पुरानो पाइप 5.5 इन्चीको पाइप लगेर ल हो लगेर 5.5 इन्ची हैन, पुरानो 10 इन्चीको थियो, त्यो लगेर मुहानमा लगेर सुरु गरियो। त्यस पश्चात सहयोगहरू आउन सुरु भयो हैन। 25 किलोमिटर एस्टिमेट गरेको पछि बढ्दै 27 हुँदै 30, 35 हुँदै 40, 42 र अन्तिममा 45 किलोमिटरसम्म लाग्ने रहेछ पाइप। तपाईहरुले विभिन्न स्रोत एउटा सामाजिक सञ्जालमा देखिराख्नु भएको छ हैन, कति अप्ठ्यारो अप्ठ्यारो भिर पहरा जङ्गल सिस्नो घारी काँडा घारीहरूमा हैन, कुरो घारीहरूमा हुँदै हुँदै काम यति कठिन छ हैन। लगभग 4 महिना भयो। यसको सानोतिनो किस्साहरू तपाईँले पनि सुन्नुभयो होला हैन। ब्रिटिसले पनि योभन्दा कति कति वर्ष अगाडि, सरकारले पनि कति कति वर्ष अगाडि चाहिँ ल्याउनको लागि प्रोजेक्ट बनाएको थियो हैन। तर यो चाहिँ नसकिने भनेर छोडिदिएको भन्ने विभिन्न हामीले सञ्जालहरूबाट विभिन्न एउटा स्रोतहरू माध्यमबाट चाहिँ थाहा पायौँ। र अर्को साम्पाङले त्यहाँ पानी छ अरे भनेर सुने पश्चात त्यही दिन हेर्नु गइयो र भोलिपल्टदेखि काम भएको। वीर पाखा खानापिना नभनिकन विभिन्न तपाईँको विशेष स्वतन्त्र नागरिक समाजद्वारा यो काम सुरु भएको पछि विभिन्न अभियानहरू भयो, अर्को साम्पाङमा विभिन्न आवाजहरू उठाउनुभयो, सहयोगको माग गर्नुभयो हैन, अपिल गर्नुभयो श्रमदाताहरूलाई, उहाँहरूले गुहार्नुभयो, पुकार्नुभयो। अनेकौँ दुःख कष्ट भोक तिर्खा पानी नभनिकन सिस्नो घारी काँडा घारी जङ्गल भिर पाखा नभनिकन दिनरात खटेर ल्याएको केही झुन्डहरू यहाँ नजिक विरोधमा उत्रियो हैन। विभिन्न राजनीति भयो, तर पनि काम अगाडि बढेको बढेकै बढेको बढेकै बढेको बढेकै भन्दा नभन्दै तपाईँको कोकाको पानी यहाँ सर्द खोला छुएको छ, धरानको भूमिमा छुइसकेको छ हैन। अब केही समय पर्खिनुहोस्, हप्ता दिनमा हामी यहाँ नजिक टेस्टिङ गरेर तपाईँको हैन स्वस्तिका चोकमा जान्छ कि माथिको सुम्निमा चोकको पानीमा जान्छ भनेर अब धमाधम आइरहेको छ हैन। अब हप्ता दिन पनि लाग्दैन भन्ने हामीले सुन्नुमा आएको छ हैन। म चाहिँ अहिले यहाँ आफ्नै कामले अलिक व्यस्तता भएको कारणले जान सकेको छैन, तर मेरो मन तन दिमाग मस्तिष्क सबै त्यहाँ छ के। र धरानेलाई चाँडोभन्दा चाँडो राहत दिनको लागि म लगायत सम्पूर्ण स्वतन्त्र नागरिक समाज, विभिन्न सङ्घ संस्था, सचेत धराने समूह हैन, विभिन्न अब यातायात सङ्घहरू आउनुभयो, विभिन्न सङ्घ संस्थाहरू आउनुभयो, सबैलाई एकदमै मुरी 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 धन्यवाद भन्न चाहन्छु हैन। यो एउटा ऐतिहासिक एउटा काम हो हैन। यो सायदै यस्तो काम संसारमा भएको थिएन होला र हुने पनि छैन। योभन्दा अगाडि पनि भएको थियो हैन, अब 4 किलोमिटर 5 किलोमिटर कति कतिको भएको थियो होला, तर यति धेरै तपाईँको चाहिँ 4 महिनासम्म जनमास जनश्रमदान जुटाएर सहयोग जुटाएर अनेकौँ दुःख कष्ट पीर कष्ट है यस्तो होडबाजी चल्यो, त्यसको कुनै तुलनै छैन हैन। अब त लगभग बर्खा पनि लाग्यो हैन। यो हामीले चैत वैशाखको खडेरी कटाउनुको लागि चाहिँ ल्याएको थियो, तर एस्टिमेटेड गरेको भन्दा धेरै, कहाँ 25 किलोमिटर एस्टिमेट गरेको, कहाँ 45 किलोमिटर आएको। त्यस कारणले हामीले समयमा अब गर्नु नसके तापनि आउने खडेरीमा यसले ठुलो राहत दिनेछ हैन। एकदम सबैलाई हृदयदेखि नै हामी धन्यवाद भन्न चाहन्छौँ हैन। स्वतन्त्र नागरिक समाजमा सबै खटिनु हुने, दिनरात भोक तिर्खा नभनिकन, त्यसको भित्री कथा व्यथा अर्कै छ हैन। तर यहाँ एक झुन्ड विरोध गर्नेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई विरोध गर्नुहोस् भन्छु म। अझै धेरै विरोध गर्नुहोस्, यति धेरै विरोध गर्नुहोस्, यति धेरै विरोध गर्नुहोस्। एउटा भनाइ छ नि होइन, एउटा ढुङ्गालाई पनि अब त्यसको त्यो भ्यालु हुनुको लागि चाहिँ अति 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 घिसिनुपर्छ होइन। तपाईँको त्यो खोलालाई डाँडा काटेर त्यसको पहरा फुटाएर कसरी समुद्रमा पुग्यो त, त्यस्तै हामीलाई पनि अझै विरोध गर्नुहोस् होइन, भएभरको मुद्दा हाल्नुहोस्। तर अब यो 5 वर्ष हेर्दै जानु होला, धरानमा अतुलनीय कामहरू हुँदै जानेछ होइन। र अब 84 सालको चुनावमा होइन हर्क साम्पाङले क्लेम गरिसक्नु भएको छ होइन। त्यसपछि आउनुहोस्, तपाईँहरूको कस्तो कस्तो राजनीतिज्ञ लिएर आउनुहुन्छ कि, कस्तो कस्तो नेता लिएर आउनुहुन्छ कि होइन, भएभरको पार्टी एकीकृत हुनुहुन्छ कि, आएर जितेर देखाउनुहोस्। तर अहिले चाहिँ तपाईँको काम भनेको विरोध गर्ने मात्र हो, गर्नुहोस्, कति गर्नुहुन्छ गर्नु न। हामी काम गरेको गरेकै गरेको गरेकै अब यो बर्खामा 25 लाख बिरुवा रोप्ने हाम्रो योजना छ होइन, रोक्नुहोस्, विरोध गर्नुहोस्, कति सक्नुहुन्छ गर्नुहोस्। तर एउटा कुरा याद राख्नुहोस्, यो धरतीले, यो भूमिले तपाईँहरूलाई थुकिरहेको छ, सरापिरहेको छ तपाईँहरूलाई। यो महा एउटा काममा चाहिँ तपाईँहरूले जुन विरोध आलोचना होइन, कसरी खुट्टा तान्ने खिच्चा तान्ने गर्ने जुन काम गरिराख्नु भएको छ त्यो हेरिरहेको छ। र यो हाम्रो कामलाई जनताले एकमुष्ट मूल्याङ्कन गरिरहेको छ होइन। भन्दै जाने हो भने, बोल्दै जाने हो भने त कहिल्यै सकिँदैन। लगभग 7 मिनटको भिडियो भइसक्यो होइन, म यहीँ अन्त्य गर्छु। फेरि फेरि पनि म आउनेछु। र म विरोधी पक्षहरूलाई चाहिँ अनुरोध गर्दछु होइन, तपाईँहरू विरोध गर्नुहोस्, गरेको गरेकै गरेको गरेकै गर्नुहोस्। जति विरोध गर्नुहुन्छ तपाईँहरू, स्वतन्त्र नागरिक समाजले धरानको विकास निकास चाहने जनताले साथ दिइरहनेछ है त। ल सबैलाई सलाम। विरोधी पक्षहरूलाई त झन् मुरी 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 धन्यवाद। तपाईँहरू हुनुहुन्छ र नै हामी छौँ कै। तपाईँहरू चाहिँ पो लागि बस्नु भने त हामी त कामै गर्दैनौँ क्या, हामीलाई थाहै त हुँदैन है त। Bye bye.